उपभोक्ता अदालतले नेपाल चिकित्सक सङ्घको क्षेत्राधिकारमाथि हस्तक्षेप गरेको भन्दै देशभरका चिकित्सकहरू आन्दोलनमा उत्रिएका छन्। अस्पताल र चिकित्सकलाई कारवाही गर्ने अदालतको फैसला विरुद्ध सङ्घको आह्वानमा उनीहरूले आकस्मिक बाहेकका अन्य सेवा ठप्प पारेर स्वास्थ्य हडताल गरेका हुन्। गत चैतमा गठन भई काम सुरु गरेको उपभोक्ता अदालतले विभिन्न समयमा ओम, हिमालय र ग्रान्डी सिटी गरी 3 अस्पतालले उपचारका क्रममा लापरवाही गरेको ठहर गर्दै जरिवाना तोकेको थियो। साथै उपचारमा संलग्न चिकित्सकलाई समेत हिस्सेदार मानी कारबाही स्वरूप क्षतिपूर्तिको केही अंश तिर्नुपर्ने फैसला गरेको थियो। त्यसैको विरोधमा देशभरका चिकित्सकहरूले पाखुरामा कालो पट्टी बाँधेर विरोध जनाएका हुन्। चिकित्सकहरू अदालतको फैसला यथार्थपरक नभएको र प्रक्रियागत रूपमै त्रुटिपूर्ण रहेको बताउँछन्। उनीहरूको तर्क छ, स्वास्थ्य क्षेत्रको संवेदनशीलता स्वास्थ्यकर्मीले नै बढी बुझ्ने हुँदा उपचार पद्धतिमा गल्ती भयो वा भएन भन्ने निर्क्योल गर्ने क्षमता पनि चिकित्सकसँगै हुन्छ। चिकित्सकहरूलाई नियमन गर्ने र क्षतिपूर्ति भराउने अधिकार नेपाल मेडिकल काउन्सिललाई नै भएकाले एउटै निकायबाट नियमन हुनुपर्छ। कुनै पनि चिकित्सकले नियतवश कसैलाई क्षति नपुर्याउने भन्दै कामको सिलसिलामा हुने भवितव्यलाई लापरवाही करार गरी कारवाहीको भागीदार बनाउनु न्यायोचित नहुने उनीहरूको भनाइ छ।
उपभोक्ता अदालतमै चाहिँ केसहरू लानुपर्ने हो भने पनि त्यसको चाहिँ हामीले पहिलादेखि भनेको नेपाल मेडिकल एसोसिएसनले उपभोक्ता अदालतमा केसहरू जान थालेपछि तपाईँले गर्ने डिसिजनमा सबै चिकित्सा क्षेत्रसँग सम्बन्धित व्यक्तिहरू जसले चाहिँ चिकित्सा क्षेत्र बुझ्नुभएको छ या विशेषज्ञहरूलाई पनि त्यसमा इन्भल्भ गराएर गर्नु छ भन्ने कुराहरू पहिला भएको। यो एकैचोटि रातोरात भएको यो घटनाक्रम होइन। यसमा पहिल्यैदेखि नै इन्भल्भ हुँदाहुँदै भने चाहिँ जस्तै नेपालमा चलनै छ, तपाईँले चाहिँ वार्ताबाट केही हुँदैन, वार्ताबाट नभएपछि किसान पनि आन्दोलनमा आउनुपर्छ, शिक्षक पनि आन्दोलनमा आउनुपर्छ, अब सबै आन्दोलनमा आउनुपर्छ। त्यो भएको हुनाले बाध्यतावश हामी आन्दोलनमा आएका हौँ।
अदालतको फैसलाले चिकित्सकहरूलाई हतोत्साहित बनाउने र असुरक्षित वातावरण सिर्जना गरेको निष्कर्ष निकाल्दै सङ्घमा आबद्ध चिकित्सकहरूले असार 14 गते मङ्गलबार नेपाल मेडिकल काउन्सिलबाट प्राप्त प्रमाणपत्र काउन्सिलमै बुझाउने तयारी गरेका छन्। एकातिर चिकित्सकहरू आफ्नो पेसागत हकका लागि आन्दोलनमा उत्रिरहेको बताइरहँदा अर्कोतिर आन्दोलनको प्रत्यक्ष प्रभाव अस्पताल र बिरामीमा देखिएको छ। विगतमा खचाखच हुने सरकारी अस्पताल परिसर सोमबार भने सुनसान देखियो। बहिरङ्ग सेवा ओपिडी लिन अस्पताल पुगेका बिरामीहरू अचानक भएको हडतालबारे अनभिज्ञ हुँदा मारमा परेको बताउँछन्। उपचारकै लागि टाढा टाढाबाट अस्पताल आएर अलमलमा परेकाहरू शास्ति खेप्नु पर्दा निराश देखिन्थे।
फलोअपमा बोलाएपछि त मेरो औषधि अब रेगुलर गर्ने हो कि घटाउने बढाउने के हो है। पहिला मेरो आँखा एकदम जटिल अवस्था थियो, जनै खटेर आएर अहिले सन्चो चाहिँ भएको हो, नभएको होइन। तर पनि अब फलोअपमा आउँदाखेरि त घटाउने बढाउने मान्छेलाई आशा हुन्छ नि त। औषधि घट्दै गएको छ मेरो। अब आज पालो भएर आएको, आज बन्द रहेछ, मलाई थाहा भएन।
यहाँ बुढीको लागि आएको थियो, अनि त्यही कारणले गर्दा अब अलिक बन्द भएर रहेछ।
के को उपचार गराउनु आउनुभएको थियो?
यो आन्द्राको उपचार गर्ने भनेको यो त्यसै कारणले गर्दा अब हुँदै भएन। यहाँ चाहिँ अब बिहानदेखि बसिरहेको, म बिहान 4 बजीबाट आएको, आउँदा चाहिँ अब अहिले यतिखेरसम्म नि अब केही खुल्ने उयो नि केही नै भएन। त्यसै कारणले गर्दा अलिक दुखमन चाहिँ भयो हामी सेवकराईहरूलाई चाहिँ। अलिकति अब हस्पिटलको लागि पनि अब सहजै अब छिटै खोलिदियो भने राम्रो हुन्थ्यो डक्टरहरूले भन्न।
यसैबीच सङ्घले आन्दोलनका कार्यक्रमहरू अगाडि बढाएकोमा गम्भीर आपत्ति जनाउँदै उपभोक्ता अधिकार मञ्चले प्रधानमन्त्रीलाई 12 बुँदे पत्र पठाएको छ। पत्रमा उपभोक्ताको मौलिक हक र कानुनी व्यवस्थामाथि प्रहार हुने गरी स्वास्थ्य सेवा बन्द गर्न नपाइने भन्दै संलग्नलाई कानुनी कारबाहीको माग गरिरहेको छ। चिकित्सकहरू आफ्नो हकका लागि हडतालमा उत्रिए पनि यस्ता हडताललाई सरकारले नै प्रतिबन्ध लगाएको छ। सरकारले 2081 फागुन 5 मा राजपत्रमा प्रकाशित गरेको सूचना अनुसार अस्पताल तथा स्वास्थ्य केन्द्र सञ्चालन, औषधि निर्माण तथा बिक्री वितरण जस्ता अत्यावश्यक सेवामा हडताल गर्न निषेध छ। त्यसैगरी मुल्की अपराध संहिता 2074 को दफा 68मा सार्वजनिक सेवा अवरुद्ध गर्न नहुने व्यवस्था छ। उक्त दफाको उपदफा 1 मा कानुन बमोजिमको सार्वजनिक सेवा सञ्चालनमा डर र त्रास देखाई बन्द वा अवरुद्ध गर्न नहुने उल्लेख छ भने उपदफा 2 मा यस्तो कसुर गर्ने वा गराउने व्यक्तिलाई 3 वर्ष कैद वा 30,000 रुपियाँसम्म जरिवाना हुने कानुनी व्यवस्था छ। एकातिर उपभोक्ता आन्दोलनको फैसलाले आफ्नो पेसागत स्वायत्ततामाथि हस्तक्षेप भएको र काम गर्ने वातावरण असुरक्षित बनेको चिकित्सकहरूको गुनासो छ। अर्कोतिर उनीहरूको आन्दोलनले संविधान प्रदत्त स्वास्थ्य सेवा पाउने नागरिकको मौलिक हक र कानुनले नै बन्देज लगाएको अत्यावश्यक सेवा अवरुद्ध भएको छ।
जसको प्रत्यक्ष मारमा निर्दोष बिरामी परेका छन्। पेसागत हकको लडाईँका नाममा नागरिकको जीवनसँग खेलवाड गर्नु कुनै पनि दृष्टिकोणले न्यायोचित हुन सक्दैन। यो विवाद मूलत दुई निकाय बीचको क्षेत्राधिकारको लडाईँ हो, जसको समाधान हडतालले नभई सरकारी मध्यस्थता र कानुनी स्पष्टताबाट खोजिनुपर्छ। जबसम्म राज्यले यस्ता संवेदनशील विवाद समाधान गर्न तदारुकता देखाउँदैनन्, तबसम्म चिकित्सक र अदालतको लडाईँमा सर्वसाधारण नागरिकले शास्ति पाइरहनेछन्। योहो टेलिभिजनका लागि क्यामेरामा लिम्बहादुर खत्रीका साथ निरज कोइराला, काठमाडौँ।